चामलको पिठो हो। यसमा मैले भेली राखेको छु गुड, यसलाई छानेर भिजाएर यो गुड हो। यो सुक्खा फलफुल हो। यो चाहिने सबै कुरा काजु, किसमिस, नरिवल हो। यो किसमिस हो। यो काँचो बेसार, काँचो हल्दी, यो सबै मिक्सरमा पिसेको। यो हल्दी, यो चाहिने ऊ हो, सौँफ हो। यो अलैँची, सुकिमेल, ल्वाङ, जाइफल, यो चाहिँ ज्वानो हो। यो चाहिँ सामग्रीहरू चाहिन्छ। म औषधि बनाउँदैछु अब। सुत्केरी भएको एक महिनामा आमाहरूले खाने औषधि हो यो। धेरै राम्रो गर्छ आमाहरूलाई। यो म बनाउँदैछु अब हजुरहरूलाई। यो चाहिँ मैले चामलको पिठोलाई गुडको रसको मैले झोल बनाएको छ भिजाएर, यसलाई मिच्छु म, हातले फिट्छु। यसलाई ज्वानो राखेँ, योमा सोप राख्छु, फेरि पिसेको धुलो सबै सोप राखेँ। यसमा यो काँचो बेसार, यो सबैमा मिक्स गर्ने। अब आधा केजीमा घिउ राखेँ मैले। अब यो किसमिस उ गर्छु, फ्राई गर्दैछु। सबभन्दा पहिला किसमिस फ्राई गर्दैछु। अब सबै सुक्खा फलफुलले अब म यसलाई झिक्दैछु, फ्राई भइसक्यो, झिक्दैछु। यसलाई झिकेर राख्ने म यता। यो मिक्सरमा पिसेको सुक्खा फलफुलहरू राख्छु। आधा केजी घिउमा यो सुक्खा फलफुल झन्डै एक केजी नै छ, एक केजी छ। धेरै घिउ राखेमा चाहिँ मन पराउँदैन। यो सुक्खा फलफुल फ्राई भयो, 5 मिनट फ्राई गरेँ मैले सुक्खा फलफुललाई। अब यसमा मैले त्यो गुड मिक्स गरेको यो सबै मसलाहरू, यो ठुलो औषधि र दिसाको धुलो पनि राखेको छु। यसमा यसलाई राखेँ मैले, यसरी राखेँ, सबै चिज यसमा राखेँ मैले। अब यसलाई पकाउने, यसलाई करिब 30 मिनट 40 मिनट पकाउनुपर्छ। धेरै मिठो हुन्छ खानलाई यो औषधि। मेथी, ल्वानो, सौँफ, काँचो बेसार, सुक्खा फलफुल, चामलको थोरै पिठो। योमा कसैले गोन्द पनि राख्छ। सुकमेल, ल्वाङ, अलैँची, जाइफल राखेको यो धुलो मैले राख्दैछु। अब यसलाई करिब आधा घन्टा पकाउनुपर्छ, चलाइराख्नुपर्छ, तल लाग्छ यो, चलाइराख्नुपर्छ, आधा घन्टा पकाउनुपर्छ। अनि 15 मिनट भयो पाक्न लागेको, 15 मिनट भयो। अब यसमा मैले यो फ्राई गरेको किसमिस राखिदिन्छु। यसलाई करिब आधा घन्टै पकाउनुपर्छ, अनि मात्रै तयार हुन्छ। नुन हालेको छु यसमा। अब त्यो दुध के अरे उ हाल्छ नि, जुस राख्छ, म दुध राख्दिनँ, दुध राखेको हुन्छ, मिठो पनि यही हुन्छ, स्वादिलो। ल यो सुत्केरी औषधि तयार भयो, अब तयार भयो, पाकिसक्यो।